हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी स्ट्रक्चरल एनालाइसिसको इन्फ्लुएन्स लाइन डायग्राम भन्ने टपिक्स पढ्छौँ र हाम्रो पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार चाहिँ इन्फ्लुएन्स लाइन डायग्रामबाट चाहिँ लगभग तपाईँको 25 मार्क्स जतिको क्वेसन चाहिँ सोधिरहेको हुन्छ है त। एउटा क्वेसन भनेको 15 मार्क्सको एउटा क्वेसन सोध्छ हैन, जुन क्वेसन चाहिँ हाम्रो ट्रसबाट अथवा अरू कुनैबाट आउन सक्छ। एउटा क्वेसन चाहिँ 15 मार्क्सको भयो र अर्को 9, 10 अथवा 7 देखि 8 मार्क्सको क्वेसन चाहिँ अर्को क्वेसन सोध्छ। भनेपछि दुईटा क्वेसन चाहिँ हाम्रो इन्फ्लुएन्स लाइन डायग्रामबाट दुईटा क्वेसन चाहिँ फिक्स सोध्ने हुन्छ है त। एकदम सजिलो हुन्छ, 15 मार्क्सको क्वेसन पनि सजिलो हुन्छ। त्यसको लागि चाहिँ हामीले अगाडिको बेसिक कन्सेप्टहरू चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। आइएलडीको फिगरहरू कसरी ड्र गर्ने हैन, त्यसपछि सियर फोर्सहरू कसरी क्यालकुलेट गर्ने, अब्सोल्युट म्याक्सिमम फोर्सहरू छ, absolute maximum shear force, absolute maximum त्यसपछि बेन्डिङ मोमेन्टको कुराहरू छ हैन। यो कुराहरू बुझ्नुपर्ने हुन्छ। आज चाहिँ हामी बेसिक, आज हाम्रो स्टार्टिङ पनि हो, आज हामी बेसिक कुराहरू पढ्छौँ हैन। आइएलडी भनेको के हो, आइएलडी के को लागि ड्र गर्ने हैन, यसको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो, किन आइएलडी ड्र गर्ने भन्ने चाहिँ हामी हेर्छौँ है त। आइएलडी भनेको चाहिँ इन्फ्लुएन्स लाइन डायग्राम। यो भनेको कस्तो भन्दाखेरिमा कुनै यो जेनरली चाहिँ हाम्रो ब्रिजमा हेरिन्छ है त। जस्तै यो ब्रिज हो भने यो ब्रिजमा अब जस्तै आइएलडी भनेको चाहिँ जेनरली हामी युनिट लोडको लागि चाहिँ ड्र गर्छौँ है। आइएलडी भनेको इन्फ्लुएन्स लाइन डायग्राम हो, यो एउटा डायग्राम हो हैन। त्यो डायग्राम चाहिँ युनिट लोड चाहिँ कुनै पनि मेम्बरमा युनिट लोड लाग्दाखेरि चाहिँ त्यो मेम्बरले कस्तो बिहेभ गर्छ हैन, त्यो बिहेभियरलाई सो गराउनको लागि हामीले जुन डायग्राम ड्र गर्छौँ त्यो डायग्राम भनेको नै इन्फ्लुएन्स लाइन डायग्राम हो है। इन्फ्लुएन्स लाइन डायग्राम त्यो भयो। जस्तै अब एउटा सिम्पली सपोर्टेड बिममै हेर्ने हो भने पनि ल यो एउटा सिम्पली सपोर्टेड बिम भयो हैन। अब यसमा कुनै पनि एउटा पोइन्टमा हामीले युनिट लोड लगाउँदाखेरि, मैले किन युनिट लोडको कुरा गरिराखेको छु भन्दाखेरिमा आइएलडी भनेको नै जेनरली हाम्रो बेसिकली युनिट लोडको लागि नै ड्र गरिने हो क्या है। आइएलडी भन्ने बित्तिकै यो युनिट लोडको लागि नै हो है, एउटा सिङ्गल कन्सन्ट्रेटेड लोडको लागि भनेर पनि बुझ्नु होला है। हामी युएलडीको लागि, युभिएलको लागि भनेर हामी आइएलडी ड्र गर्दैनौँ हैन, हाम्रो कन्सन्ट्रेटेड लोडको लागि नै हामी आइएलडी ड्र गर्छौँ। जस्तै यसमा एउटा युनिट लोड लागेको छ मानौँ है त, 1 किलोन्युटनको लोड लागेको छ भने अब यसले गर्दाखेरि अब यो मुभिङ लोडको लागि आइएलडी भनेको फेरि मुभिङ हुनु पऱ्यो क्या, लोड चाहिँ मुभ भइराख्नु पऱ्यो क्या, एउटै पोइन्टमा हुँदा भन्दा पनि यो लेफ्टबाट राइट अथवा राइटबाट लेफ्टमा पनि मुभ हुनसक्छ, तर मुभिङ चाहिँ हुनु पऱ्यो क्या है। यो 1 युनिट लोड चाहिँ कति बेला एक्स डिस्टेन्समा हुनसक्छ र यो चाहिँ अब हाम्रो मुभ हुँदै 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 कहाँ पुग्न सक्छ त, यो बी पोइन्ट हो भने, यो ए पोइन्ट हो भने, अब यसलाई जस्तो मैले सी भनेर भने होइन, एउटा नाम दिएँ। अब यो युनिट लोड ए भन्ने पोइन्टबाट सुरु भएर यो होइन डिफ्रेन्ट एट अ डिफ्रेन्ट टाइममा चाहिँ यो भ्यारी चेन्ज हुँदै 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 कुनै एक टाइममा चाहिँ हाम्रो बी भन्ने पोइन्टमा जान्छ। अब यो युनिट लोडको कारणले गर्दाखेरि अब ए भन्ने पोइन्टमा त एउटा रियाक्सन डेभलप हुन्छ नि त, यो ए भन्ने पोइन्टमा कस्तो रियाक्सन डेभलप हुन्छ हैन। अब बिस्तारै यो लेफ्टबाट राइट मुभ हुँदै गर्दाखेरि ए भन्ने पोइन्टमा फेरि कस्तो किसिमको सपोर्ट रियाक्सन डेभलप हुन्छ हैन, अब योलाई चाहिँ हामी अब सो गराउँछौँ है त। ल अब हामी के हेरौँ भन्दाखेरिमा हैन, रियाक्सनको लागि हेरौँ है त। यो आइएलडी चाहिँ सपोर्ट रियाक्सनको आइएलडी चाहिँ कस्तो हुन्छ भन्ने हेरौँ है त। एउटा यही हेरौँ हैन, एउटा सिम्पली सपोर्टेड बिममै हेरौँ र त्यही फिगर भयो हैन, यसलाई ए यसलाई बी भने। अब एउटा युनिट लोड चाहिँ 1 किलोन्युटन हैन, अगाडिकै हो यो, एक्स डिस्टेन्स लागिराखेको छ र यो टोटल हाम्रो डिस्टेन्स भनेको एल मिटर डिस्टेन्स हो है। यसलाई मैले सी पोइन्ट भने, यहाँ हाम्रो के छ R1 छ, यहाँ के छ त R2 छ है। ल अब यसको लागि सपोर्ट रियाक्सनको लागि आइएलडी कस्तो हुन्छ भनेर हेर्ने हो भने जस्तै अब यो R1 को भ्यालु कति होला, यो R1 भनेपछि यो त R2 होला हैन। R1 र R2 को पहिला हामीले के निकाल्नु पर्यो भन्दाखेरिमा यो सपोर्ट रियाक्सन निकालौँ। अब यो सपोर्ट रियाक्सन भनेको पछि पछि तपाईँले डाइरेक्ट याद गर्नुहुन्छ, जस्तै R1 is equal to L minus X divide by L हुन्छ, अनि R2 भनेको एक्स बाई एल हुन्छ भनेर चाहिँ पछि तपाईँले डाइरेक्ट अब यो धेरै निकालिराख्नै पर्दैन होइन, एकचोटि निकालिसकेपछि यस्तो हुन्छ भन्ने थाहा भइसकेपछि पछि डाइरेक्ट हामी यो रिजल्टलाई युज गर्छौँ। अब हामी यही चाहिँ कसरी निकाल्छ भन्ने कुरा पनि यो होइन, बेसिक हो होइन, त्यही पनि बुझिराख्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब कसरी आएको हो याद त हुन्छ, तर कसरी आएको हो भन्ने कुरा चाहिँ थाहा भएन भने चाहिँ अलिकति पछि गाह्रो पर्न सक्छ। जस्तै R1 निकाल्नको लागि यो युनिट लोडको कारणले गर्दाखेरि R1 कति हुन्छ, R2 कति हुन्छ भनेर कुरा निकालौँ है त। अब जस्तै हेर्नु त, यो युनिट लोड ठ्याक्क बिचमा पऱ्यो भने त यो हाफ हाफ हुन्थ्यो होइन, यो एल जति छ अब त्यसरी हाफ हाफ गर्थ्यौँ, आधा अब ठ्याक्क एल बाई टूमा लागेको थियो भने आधा यसले लिन्थ्यो, आधा यसले लिन्थ्यो। अब ठ्याक्क बिचमा लागेको छैन, अब यहाँबाट एक्स भन्ने डिस्टेन्समा लागेको छ भने R1 को भ्यालु कति हुन्छ, R2 को भ्यालु कति हुन्छ। यहाँबाट हेर्दाखेरि यतिकै पनि थाहा हुन्छ R1 को भ्यालु हेर्नु त यहाँबाट नजिक लागेको छ, अब एक्समा डिपेन्ड हुन्छ कि यो होइन, एल बाई टू भन्दा यतैतिर छ भनेपछि R1 को भ्यालु R2 को भन्दा पक्कै पनि बढी हुन्छ, R2 को कम हुन्छ होइन। अब निकालौँ, अब के कसरी निकाल्छौँ हामी, यो निकाल्ने भनेको हाम्रो इक्विलिब्रियमको कन्डिसन लगाउने हो क्या होइन। इक्विलिब्रियमको कन्डिसन कसरी निकाल्छौँ, summation of Fy equal to 0 गर्नुभयो भने यो पनि अननोन छ, यो पनि अननोन छ, भ्यालु आउँदैन। तर कुनै एउटा पोइन्टमा यो रोलर र यो हिन्ज सपोर्टमा हाम्रो के हुन्छ त, मोमेन्ट त जेरो हुन्छ नि त, यो थाहा छ भनिसकेपछि अब कि त यो पोइन्टमा मोमेन्ट लगाउँ कि त यो पोइन्टमा मोमेन्ट लगाउँ। जस्तै summation of moment at point B is equal to 0 गर्नुभयो भने यहाँबाट के हुन्छ, R2 ले त्यही पोइन्टमा मोमेन्ट दिँदैन, दिने भनेको यो ए यो R1 ले दिन्छ। R1 ले कति सरी R1 ले कति डिस्टेन्समा दिन्छ त, ल हेरौँ है, R1 यसले के गर्छ, क्लकवाइज घुमाउँछ, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ मानिहाल्छौँ। R1 into total distance भनेको एल हो, हो कि होइन, एल। अनि अब हेर्नु त यसले त एन्टी क्लकवाइज घुमाउँछ नि त, एन्टी क्लकवाइज घुमाउँछ भनेपछि मैले is equal to भन्दा उतापट्टि लेखिदिएँ, माइनस लेखेर उतापट्टि जिरो लेख्नु र is equal to भन्दा उतापट्टि लेख्नु भनेको त एउटै हो है। अब यसले कति दिने भयो त भन्दाखेरिमा वान लोड भयो, load into perpendicular distance vertically load, यो डिस्टेन्स भनेको कति त यति, यो भनेको एल माइनस एक्स होइन, एक्स भनेको त यति यसले कभर गरेको छ भनेपछि इन्टु के भयो, एल माइनस एक्स भयो है त। R1 को भ्यालु कति आउँदो रहेछ त, R1 है यो L minus x divide by L। अब यो रिजल्ट चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, यो याद पनि भइहाल्छ है त, यो भयो। अब यसै गरी तपाईँले मोमेन्ट एट पोइन्ट ए लिनुभयो भने is equal to 0 गर्नुभयो भने यो पोइन्टमा लिउँ है त, यो पोइन्टमा एउटा R2 ले दिन्छ, एन्टी क्लकवाइज घुमाउँछ R2 into distance L. अब एउटा यो एन्टी क्लकवाइज घुमाउने अर्को क्लकवाइज घुमाउने is equal to भन्दा उतापट्टि राखिदिनु भयो भने फेरि सेटिस्फाई भइहाल्छ होइन। अब यो 1 ले दिन्छ, 1 इन्टु टोटल यसको डिस्टेन्स भनेको जुन पोइन्टमा मोमेन्ट लिँदैछौँ त्यो पोइन्टदेखि त्यो फोर्स लागेको पोइन्टसम्मको डिस्टेन्स होइन भनेको कति छ त, एक्स हो नि त, एक्स। अब R2 चाहियो भने एक्स डिभाइड बाई एल, त्यही भयो नि त, एक्स डिभाइड बाई एल। ल हेर्नु त, R1 को भ्यालु र R2 को भ्यालु यसरी आयो है, R1 र R2 को भ्यालु आयो। अब यसको इन्फ्लुएन्स लाइन डायग्राम हामीले ड्र गर्ने हो भने है त, यसको इन्फ्लुएन्स लाइन डायग्राम हेरौँ है। इन्फ्लुएन्स लाइन डायग्राम बनाउँदाखेरि तपाईँले जस्तै यो एदेखि बीसम्मको डिस्टेन्स यहाँ बनाउनु भयो होइन। अब यो कस्तो हो भन्दाखेरि इन्फ्लुएन्स लाइन डायग्राम भनेको चाहिँ यो ए भन्ने पोइन्ट हो, यो देखिराखेको छ होला है, ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट। अब इन्फ्लुएन्स लाइन डायग्राम के को लागि हो त, यो युनिट लोडको लागि हो नि त, युनिट लोडको लागि हो। अब यो हामी इन्फ्लुएन्स लाइन डायग्राम यहाँ लेखिहालौँ है, पछि फेरि कन्फ्युजन हुनसक्छ। ILD for reaction, रियाक्सनको लागि चाहिँ आइएलडी डायग्राम कस्तो हुन्छ, आइएलडी कस्तो हुन्छ भन्ने कुरा हो होइन। जस्तै अब यो आइएलडी भनेको यो युनिट लोड लेफ्टदेखि राइट, अहिले हामी लेफ्टदेखि राइट काम गर्छौँ है त, लेफ्टदेखि राइट मुभ गराउँदै जाँदाखेरिमा यो ए भन्ने पोइन्टमा चाहिँ कस्तो किसिमको भेरिएसन हुन्छ त, अथवा बी भन्ने पोइन्टमा कस्तो किसिमको भेरिएसन हुन्छ भन्ने कुरा हो होइन। जस्तै हेर्नु एकदम इजी छ होइन, एकदम ध्यान दिएर हेर्नु होला, एकदम इजी छ, केही गाह्रो छैन होइन। जस्तै मैले यो 1 किलो न्युटनको लोडलाई ए भन्ने पोइन्टमा सुरुमा इनिसियल्ली यो पोइन्टमा नै मैले यसलाई अप्लाई गरेँ भने, यो पोइन्टमा अप्लाई गरेँ भने यो R1 को भ्यालु कति हुन्छ ल भन्नु त है त। यो तपाईँले अब भिजुअलाइज पनि गरेर डाइरेक्ट यो फिगर पनि बनाउन सक्नुहुन्छ पछि पछि होइन। आइएलडी फर रियाक्सन अलिकति डिस्टर्ब भएको थियो। ल ए भन्ने पोइन्टमा मैले युनिट लोडलाई लगाएँ भने अब हेर्नु त, ए भन्ने पोइन्टमा नै यो युनिट लोड छ भने यो एक्सको भ्यालु कति त, ए भन्ने पोइन्टमा लागेको छ भनेपछि लेफ्टबाट राइट गएकै छैन भने एक्सको भ्यालु 0 हुने हो नि त। आर वानको भ्यालु निकाल्दैछौँ है, हेर्नु है, आर वानको भ्यालु निकाल्दैछौँ, एक्सको भ्यालु कति 0, एल बाई एल भनेको कति 1, 1 भनेको सबभन्दा म्याक्सिमम भनेको त्यो लागेकै युनिट लोड भनेको यसमै ए भन्ने। तपाईँले यसमा त्यो युनिट लोड लगाउनु भयो भने यसमा त रियाक्सन डेभलप हुन्छ नि त, यसले त रियाक्सन दिन्छ हैन, यसमा त फोर्स डेभलप हुन्छ, त्यो रियाक्सन फोर्स डेभलप हुन्छ भनेपछि यही पोइन्टमा लगाउनु भएको छ भने सबै यसले नै के गर्छ त रियाक्सन दिन्छ। भन्नुको मतलब जति यसमा लागेको छ त्यति नै यसले रियाक्सन दिन्छ। भनेपछि 1 लागेको थियो भने यसमै 1 लाग्छ क्या। अब हेरौँ है त, ए भन्ने पोइन्टमा हाम्रो यो युनिट लोडलाई मैले ए भन्ने पोइन्टमा राखेको छु भने R2 चाहिँ कति हुन्छ भनेर निकाल्नु पऱ्यो नि त। अनि अर्को कुरा चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरिमा हाम्रो आइएलडी चाहिँ जहिले पनि लिनियर भेरिएसन हुन्छ क्या है, लिनियर भेरिएसन हुन्छ। तपाईँले दुईटा पोइन्टको कोअर्डिनेट अथवा अर्डिनेट थाहा पाइदिनु भयो भने त्यसलाई डाइरेक्ट जोइन गर्नुभयो भने त्यसको अनि आइएलडी बनिहाल्छ क्या है त। जस्तै अब बी भन्ने पोइन्टमा, अब ए भन्ने पोइन्टमा मैले युनिट लोडलाई राखेँ भने त्यही पोइन्टमा म्याक्सिमम हुँदो रहेछ भन्ने कुरा थाहा भयो, हो कि होइन? त्यो यहीँबाट पनि थाहा भयो र यहाँ यत्तिकै हेर्दाखेरि पनि थाहा हुन्छ कि यही पोइन्टमा राख्यो भने सबै फोर्स यसैले क्यारी गर्छ, यसैले लिन्छ भनिसकेपछि यही पोइन्टमा म्याक्सिमम हुने भयो। अब यही पोइन्टमा मैले यो युनिट लोड राख्दै गर्दाखेरि बी भन्ने पोइन्टमा चाहिँ कस्तो असर हुन्छ भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त होइन। अब हेर्नु त, ए भन्ने पोइन्टमा राख्दाखेरि यसैले नै सबै यसैले लगिसक्यो भनेपछि बीले लग्छ त, बीले त लग्दैन नि त, बीले लग्दैन भनेपछि बीको भ्यालु कति 0। हेर्नु त, यो अर्डिनेट पनि थाहा भयो, यो अर्डिनेट पनि थाहा भयो। अब लिनियर हुन्छ भन्ने कुरा त हामीले भनिसक्यौँ। यसरी जोड्यौँ भने के भन्यो त, यो भनेको चाहिँ के भयो त आइएलडी फोर रियाक्सन आरएको लागि भयो क्या, ल यो आरएको लागि भयो भने पनि भयो, अथवा when unit load is at, यसमा लेखिदिउँ। आज यो सिम्पल होइन, यो जस्ट हाम्रो आइएलडी भनेको के हो भन्ने कन्सेप्ट बुझाउनको लागि मात्र हो। अब ठ्याक्कै यही न्युमेरिकल आउँछ भन्ने चाहिँ छैन, तर यसलाई नै युज हुने खालको न्युमेरिकल चाहिँ आउने हो क्या है। When unit load is at A, A भन्ने पोइन्टमा युनिट लोडलाई राख्दाखेरि त्यसको आइएलडी यस्तो बन्दो रहेछ है त, यो भयो। त्यसपछि अब यतातिर देखिराखेको छ कि छैन, अब मैले यो युनिट लोडलाई चाहिँ बी भन्ने पोइन्टमा राखेँ ल, when unit load is at B। अब हेरौँ है त, बी भन्ने पोइन्टमा मैले युनिट लोडलाई राखेँ भने, यो पोइन्टमा मैले युनिट लोडलाई राखेँ भने यसमा त सपोर्ट, यसले त सपोर्ट रियाक्सन डेभलप हुन्छ नि त यसमा। हामी बी भन्ने पोइन्टको लागि कुरा गर्दै थियौँ होइन। अब यो जस्तै यो 1 किलो न्युटन अलिकति डिस्टर्ब भएर यो 1 किलो न्युटन भन्ने लोडलाई मैले बी भन्ने पोइन्टमा राख्यो भने होइन, यहाँभन्दा अगाडिको रिजल्ट अलिकति मेटाइएछ। जस्तै आर वानको भ्यालु के आएको थियो त भन्दाखेरिमा L minus X divide by L र आर टूको भ्यालु एक्स बाई एल आएको थियो है। यो रिजल्ट आएको थियो अगाडि हामीले जुन मोमेन्ट ए र बीमा लिएर यो भ्यालुहरू निकालेको थियौँ। अब बी भन्ने पोइन्टमा मैले यो 1 किलो न्युटनको लोड लिएर राख्यो भने चाहिँ अब चाहिँ के हुन्छ है त, यसको लागि हामीले आइएलडी बनाइसकेको छौँ होइन। अब बी भन्ने पोइन्टको लागि हेर्न खोजेको हो, यसको लागि आइएलडी कस्तो थियो भने जस्ट यस्तो मात्र थियो होइन, त्यो यो 1 हुने भयो, यो पोजिटिभ भयो, यति भयो होइन। ए भन्ने पोइन्टमा राख्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हामीले हेरेको थियौँ। अब बी भन्ने पोइन्टमा यो 1 किलो न्युटनको लोडलाई मैले बी भन्ने पोइन्टमा लिएर राख्यो भने के भन्नु त है, जस्तै यो ए यो बी हो भने म बी भन्ने पोइन्टमा राख्दैछु हेर्नु है त, बी भन्ने पोइन्टमा राख्यो भने यो आर टूको भ्यालु कति आउँछ त, हो कि होइन? हामी के गर्दैछौँ भन्दाखेरिमा आइएलडी फोर रियाक्सनको लागि आइएलडी गर्दैछौँ। भनिसकेपछि यो आर टूको भ्यालु कति आउँछ भनेर निकाल्नु पऱ्यो नि त। यो आर टूको भ्यालु निकाल्नको लागि के गर्नु पऱ्यो त हामीले हेर्नु त फर्मुला यहाँ एक्स डिभाइड बाई एल छ, त्यो त निकालिसकेको छौँ। यो एक्स भनेको के हो त, एक्स भनेको ए भन्ने पोइन्टदेखि युनिट लोड लागेको पोजिसन हो नि त, त्यो डिस्टेन्स हो। भनेपछि बी भन्ने पोइन्टमा मैले यो लोडलाई लिएर राख्दैछु भने ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्ट कति टाढा छ त, एल डिस्टेन्स टाढा छ। भनेपछि यो लोडको पोजिसन भनेको भ्यारी हुने हो नि त, यो कति टाढा जान्छ त्यही अनुसार एक्सको डिस्टेन्स पनि हाम्रो भ्यारी हुँदै जान्छ। बी भन्ने पोइन्टसम्म जानको लागि म्याक्सिमम एक्सको भ्यालु भनेको कतिसम्म जानु पायो त, एलसम्म जानु पायो। भन्नुको मतलब बी भन्ने पोइन्टमा नै यो युनिट लोड लाग्यो भने एक्सको भ्यालु चाहिँ एलसँग बराबर हुन्छ। भन्नुको मतलब यो एक्सको भ्यालु एलसँग बराबर भयो भने एल डिभाइड बाई एल गर्नुभयो भने आर टूको भ्यालु कति आयो त, आर टूको भ्यालु त 1 आयो। 1 भनेको नै हाम्रो म्याक्सिमम हो क्या, 1 भनेको म्याक्सिमम यहाँसम्म गयो। अब बी भन्ने पोइन्टमा मैले यो युनिट लोडलाई लिएर राखेको छु भने ए भन्ने पोइन्टमा कति सपोर्ट रियाक्सन डेभलप हुन्छ त, है। सबै त बी भन्ने पोइन्टमै गइसक्यो नि, हेर्नु त वानै हुन्छ, टोटल हुने भनेको वानै हो क्या है। जसरी हामी पछि यस्तो खालको बनाउँछौँ क्या, यस्तो खालको बनाउँछौँ, यस्तो खालको बनाउँछौँ, यस्तो खालको बनाउँछौँ होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स जोड्दाखेरि लास्टमा आउनुपर्ने वानै हो क्या। अब वानै यसले लगिसक्यो भनेपछि यसको भ्यालु सिधै जिरो भइहाल्यो। अब यसको भ्यालु के हो त फर्मुलाले पनि भन्छ यहाँ है। जस्तै हेर्नु त आर वानको भ्यालु कति हुँदो रहेछ, एक्सको भ्यालु कोसँग बराबर भइसकेको छ, एलसँग बराबर भइसकेको। किन ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टमा गइसकेको छ, ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टको डिस्टेन्स भनेको एल हो। L minus L divide by L, L minus L भनेको जेरो हो, जेरो डिभाइड बाई समथिङ भनेको जेरो हो। भनेपछि बी ए भन्ने पोइन्टमा हाम्रो सपोर्ट रियाक्सन जेरो हुन्छ, जब कि हामी त्यो युनिट वेटलाई चाहिँ बी भन्ने पोइन्टमा लिएर रिप्लेस गर्छौँ भने होइन, त्यो पोइन्टमा राख्छौँ भने सबै बीले लगिसकेको छ। भनेपछि हामीले के भनेको छौँ सुरुमा, आइएलडीको भेरिएसन भनेको चाहिँ लिनियर भेरिएसन हुन्छ। कुनै दुईवटा पोइन्टको कोअर्डिनेट थाहा छ भने त्यसलाई हामी डाइरेक्ट जोइन गर्न सक्छौँ। जस्तै ए र बीबाट पनि हामी यसरी डाइरेक्ट जोइन गर्न सक्यौँ है त। यसको भ्यालु भनेको वान भयो, वान फेरि 1 किलो न्युटन होइन है, वान चाहिँ हो क्या, अर्डिनेट चाहिँ वान हो यसको है। त्यो भनेको एउटा फ्याक्टर हो क्या, वान हो। अब वान हो। अब यो बिच बिचका पोइन्टहरू, अब यो कस्तो भन्दाखेरिमा बी भन्ने पोइन्टमा यो युनिट वेट लाग्दाखेरिमा यो ओभरअल मेम्बरमा कस्तो खालको इफेक्ट परेको छ भनेर बुझ्नको लागि हेर्नु त, यो बी भन्ने पोइन्टमा राख्दाखेरि एलाई त कुनै असरै परेको छैन क्या, यसले कुनै टेन्सनै लिनु परेको छैन, भन्नु मतलब कुनै फोर्स यसले आफूले लिनु परेको छैन। जब ए भन्ने पोइन्टदेखि अलिकति उता उता जाँदै गर्छौँ होइन, त्यसपछि चाहिँ यसले अलिअलि अलिअलि आफूले लिन थाल्छ क्या। हो यहाँदेखि यहाँसम्मको कोअर्डिनेट भनेको चाहिँ यति फ्याक्टर चाहिँ यसले पनि लगेको छ है भन्ने हो क्या। टोटल वान फ्याक्टर हो, वान फ्याक्टरको यति चाहिँ यसले पनि लगेको छ। यो भन्ने पोइन्टमा कति छ भनेर निकाल्नु पऱ्यो भने, जस्तै यो भन्ने पोइन्टमा सियर फोर्स कति छ भनेर निकाल्नु पऱ्यो भने हामी यसरी निकाल्छौँ क्या। यहाँदेखि एक्स भन्ने एक्स अथवा एक्स धेरै युज भइसकेको छ, ल वाइ भने एदेखि उता वाइ भन्ने डिस्टेन्समा, अब यसको नाम जस्तै जी या जे दियो भने यो जी भन्ने पोइन्ट ए भन्ने पोइन्टबाट why distance टाढा छ भने यसमा सियर फोर्स कति डेभलप हुन्छ भनेर निकाल्नु पऱ्यो भने हेर्नु त यो सिमिलर ट्रायङ्गलबाट हामी निकाल्न सक्छौँ नि डाइरेक्ट होइन। अब त प्रत्येक पोइन्ट पोइन्टमा निकाल्छौँ क्या है, पोइन्ट पोइन्टमा पनि हामी निकाल्न सक्छौँ यसरी। बी भन्ने पोइन्टमा लागेको युनिट वेटको कारणले गर्दाखेरि यो पोइन्टहरूमा आउने भेरिएसन हो क्या यो है। ल यो भयो हाम्रो सियर फोर्सको लागि चाहिँ के अरे रियाक्सनको लागि चाहिँ युडिएल यो भयो। अब त्यसपछि हामी सियर फोर्सको लागि हेरौँ है त, UDL for shear force. Shear फोर्सको लागि चाहिँ हाम्रो युडिएल कस्तो हुन्छ भन्ने कुरा हेरौँ है त। अब हाम्रो यही बिम हो होइन, अहिले हामी जस्ट सिम्पल हेर्दैछौँ, यही बिम हो। अब यो बिममा एक्स डिस्टेन्स ए भन्ने पोइन्टदेखि एक्स डिस्टेन्स टाढा चाहिँ 1 किलोन्युटनको लोड लागेको छ। अब कुनै एउटा पोइन्ट मैले डी भन्ने पोइन्टलाई चाहिँ चुज गरेँ भने यो पोइन्ट चाहिँ जस्तै मानौँ स्मलै भनौँ होइन, यो पोइन्टदेखि जेड डिस्टेन्स टाढा छ भने अब यो यसको लागि चाहिँ डी भन्ने पोइन्टमा चाहिँ अब सियर फोर्स कस्तो हुन्छ होइन, त्यो सियर फोर्सको चाहिँ डायग्राम डी भन्ने पोइन्टमा होइन। अब चाहिँ यो डी भन्ने पोइन्टमा जेड डिस्टेन्स टाढा छ भने अब सियर फोर्सको भेरिएसन चाहिँ कस्तो हुँदो रहेछ भन्ने हेरौँ। अघि चाहिँ हामीले रियाक्सनको हेरेको थियौँ होइन, रियाक्सन भनेको पनि एउटा सियर फोर्स हो, तर यो ए पोइन्टको लागि मात्र हो है, यो कुरा चाहिँ फेरि बुझ्नु होला। ए भन्ने पोइन्टमा सियर फोर्स कति हुन्छ भनेर निकाल्नु भयो भने त्यही ए भन्ने पोइन्टमा लागेको रियाक्सन बराबर सियर फोर्स हुने हो, हो कि होइन, त्यो हो नि त। अब यसको लागि हेरौँ, अब डी भन्ने पोइन्टको लागि म सियर फोर्स कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने जस्तै सियर फोर्स अघि रियाक्सनको लागि थियो, रियाक्सनको भ्यालु निकालेर डायग्राम बनाएको थियौँ। सियर फोर्सको लागि हो भने सियर फोर्स निकालौँ, बेन्डिङ मोमेन्टको लागि हो भने बेन्डिङ मोमेन्ट निकालौँला होइन। सियर फोर्स एट पोइन्ट डीमा निकालौँ है त। अब डीको चाहिँ just left just right, shear force भनेको जस्ट लेफ्ट जस्ट राइट गरेर निकाल्ने हो हामीले होइन। यसको जस्ट लेफ्ट निकाल्नुहुन्छ भने डी भन्ने पोइन्टको जस्ट लेफ्ट हेर्नु है त, कति हुने भयो, एउटा आर वान माथि लागेको छ अनि वान तल लागेको छ, वान are वानको भ्यालु हामीले निकालेको छौँ, कहाँ लेखेर राखेको छौँ, यहाँ लेखेर राखेको छौँ हेर्नु त, L minus X divide by L minus one. अब यसलाई तपाईँले सोल्भ गर्नुभयो भने कति आउने हो, यहीँ लेखौँ है त, एल यो पनि उता गएर के भन्छ minus L divide by L, एलले एललाई कट गर्यो भनेको माइनस एक्स बाई एल भयो क्या सियर फोर्स। अब यो एक्स चाहिँ किन भयो, यो एक्स भन्ने डिस्टेन्स टाढा लागेको छ नि त, त्यही भएर यसको कारणले गर्दाखेरि डीको जस्ट लेफ्टमा आउने सियर फोर्स भनेको माइनस एक्स बाई एल। माइनसको मिनिङ भनेको चाहिँ अब कम्पेरिजन हो होइन, यसमा धेरै समस्या भएन, कम्पेरिजन भयो। अब यो एक्सको भ्यालु चाहिँ जेडसँग बराबर भइदिने हो भने यसको भ्यालु कति आउने भयो त, माइनस जेड बाई L। अब यो नेगेटिभको मिनिङ चाहिँ यो भनेको कम्प्रेसन हो भन्ने भयो है त। अब यो भनेको जस्ट लेफ्टको लागि भयो। अब जस्ट राइटको लागि हेर्नुहुन्छ भने सियर फोर्स डी को जस्ट राइटमा हेर्ने हो भने के हुने भयो त? अब जस्ट राइटमा हेर्नुहुन्छ भने चाहिँ मैले यो जुन युनिट लोड छ यसलाई पनि मैले डी को राइटपट्टि पठाइदिन्छु है त, राइटपट्टि पठाइदिन्छु। अनि अब आफूलाई जहाँबाट सजिलो हुन्छ, लेफ्टबाट सजिलो हुन्छ कि राइटबाट सजिलो हुन्छ त्यहाँबाट हेर्छु। अब हेर्नु त यसलाई राइटतिर पठायो भने यहाँबाट हेर्नुहुन्छ भने दुईवटा हुन्छ, यहाँबाट हेर्नुहुन्छ भने एउटा मात्र हुन्छ है त। अब त्यसरी के आउने भयो त? एउटा आरए आउने भयो, R1 होइन। यसलाई राइट पठाइसकेपछि यसको जस्ट राइट हेर्छु भनेपछि मैले यतातिर कतै राखेँ मानौँ होइन, यसलाई यतातिर राख्यो भने अब यति यो लेफ्टबाट हेर्दैछौँ R1। अब यसको जस्ट राइटमा हेर्ने हो भने त केही आएको छैन नि त। जस्ट राइटमा केही आउनको लागि यही पोइन्टमा लाग्नु पऱ्यो क्या, जस्ट राइट इन्क्लुड हुनको लागि त्यही पोइन्टमा त लागेको छैन भनेपछि R1 मात्र हुने भयो। र R1 को भ्यालु कति छ त हाम्रो? R1 को value L minus X divide by L हो, यसरी हुने भयो क्या। अब तपाईँले राइटबाट गर्नुभयो भने चाहिँ के हुने भयो त? एक्स बाई एल, त्यसपछि फेरि यो तल आएको थियो माइनस हुन्छ, x by L minus L यसरी हुने भयो क्या। X by L minus 1 X minus L by L हुने हो हुनु चाहिँ यही हो होइन। अब तपाईँले जहाँबाट सजिलो लाग्छ त्यही गर्ने हो। अब त्यहाँबाट नेगेटिभ आउने भयो होइन। अब आफूले एज्युम गरेको डिरेक्सनबाट अब नेगेटिभ भनेको कम्प्रेसनको साइन मात्र भयो ल, यसरी हुने भयो। अब यो हाम्रो राइटको लागि भयो, लेफ्टको लागि पनि भयो, राइटको लागि पनि भयो भनिसकेपछि अब यदि यो एक्सको भ्यालु जसरी हामीले यहाँ एक्सको भ्यालु जब जेडसँग बराबर हुन्छ यो हुन्छ भने अब यहाँ होइन, अब एक्सको भ्यालु एकचोटि जिरो हुँदाखेरि के हुन्छ, एक्सको भ्यालु जेडसँग हुँदाखेरि के हुन्छ भन्ने कुरा मात्र हो क्या। अब when x is equal zero हुँदाखेरि यसको भ्यालु 1 हुन्छ होइन। अब एक्सको भ्यालु अब जेडसँग बराबर हुँदाखेरि एल माइनस जेड बाई हुन्छ भनेपछि होइन। अब हामी जेडसँगको लागि मात्र गर्छौँ, जिरो भनेको जिरो पोइन्टबाटै सुरु गर्ने हो होइन। हामी चाहिँ होइन x is equal to Z हुँदाखेरि चाहिँ यसको भ्यालु कति हुने भयो त? L minus Z by L। अब यसको हामी चाहिँ आइएलडी कस्तो हुन्छ, अब यसो के हुन्छ भन्दाखेरिमा यसको आइएलडी अब जुन ड्र गर्छौँ नि यो हमेसा सधैँको लागि हाम्रो एउटै हुन्छ क्या, जहिले पनि। जस्तै डी भन्ने पोइन्ट यो हो, यो भन्ने पोइन्ट डी पोइन्टबाट हाम्रो के भएको छ माइनस जेड बाई एल तल गएको छ, अनि अर्को यो L minus Z by L माथि गएको छ। भनेपछि यो पोइन्टबाट यसरी जोइन गर्नु, यहाँबाट यसरी, यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, यसको कोअर्डिनेट भनेको L minus Z by L। अब जहिले पनि यही हुने हो क्या है, अब चेन्ज हुँदैन यो चाहिँ। अब जहिले पछाडिको जतिवटा न्युमेरिकल गर्छौँ सबैको लागि हामी यही युज गर्छौँ। यो डी भयो है त, यसरी भयो यो आइएलडी फर सियर फोर्सको लागि यो भयो। अब हामी ILD for bending moment, ILD for bending मोमेन्टको लागि हेर्छौँ है त। अब बेन्डिङ मोमेन्टको लागि, अब सियर फोर्सको लागि आइएलडी हेरेको थियौँ, पहिला सियर फोर्स क्यालकुलेट गरेको थियौँ होइन। बेन्डिङ मोमेन्टको लागि आइएलडी हेर्दैछौँ भने पहिला बेन्डिङ मोमेन्ट क्यालकुलेट गरौँ। अब हामी डीको लागि हेर्दैछौँ होइन, सबै कुराहरू अहिले डीको लागि गर्दैछौँ, कुनै एउटा पोइन्टको लागि हो क्या गर्ने होइन। अब डीको लागि छ भनेपछि अब डी भन्ने पोइन्टमा मैले मोमेन्ट निकाल्छु है त। अब डी भन्ने पोइन्टमा मोमेन्ट निकाल्दैछु, पहिला मैले एडी पर्सन हेर्छु, त्यसपछि डिबी पर्सन हेर्छौँ, दुइटै ठाउँबाट डीमा भ्यालु कति आउँछ भनेर चेक गर्छौँ क्या। जस्तै एडी पर्सन हेर्ने हो भने मैले यहाँ लेखेँ है त, पार्ट एडी हेर्दैछु भने मैले युनिट लोडलाई यहाँ राख्दैछु भने मोमेन्ट चाहिँ लेफ्टबाट लिने क्या। हेर्नु है त, जहिले पनि अब यस पछाडिको हामी ट्रसको न्युमेरिकल गर्दाखेरि जहिले पनि यही गरिरहेको छौँ होइन रिपिटेडली, त्यति बेला चाहिँ हात भइसकेको हुन्छ, अलिकति बुझिसकेको हुन्छ। अहिले चाहिँ अलिकति बुझ्न गाह्रो लाग्ला। यदि मैले डीमा मोमेन्ट लिँदैछु भने युनिट लोड लेफ्ट साइडमा छ भने चाहिँ मोमेन्ट चाहिँ राइटबाट लिने कि, यति मात्र बुझ्दा पुग्छ कि। अहिले नै धेरै बुझ्न थाल्यो भने फेरि कन्फ्युज हुन्छ। डी पोइन्टमा म मोमेन्ट लिँदैछु, कहाँबाट हेर्दैछु त अब राइटबाट हेर्नु है त, राइटले कसले दिन्छ, आर टूले दिन्छ। डिस्टेन्स कति छ त आर टू, हेर्नु त डिस्टेन्स कति हो त, यति डिस्टेन्स जेड यो हो भने चाहिँ एल माइनस जेड भयो नि त, एल माइनस जेड। अनि आर टूको भ्यालु हामीले निकालेको छौँ X by L, L minus Z। अब यो एक्सको भ्यालु चाहिँ कति होला, जेडसँग बराबर हुन्छ, त्यही भएर होइन। अब यहाँ के हुन्छ, होइन एक्सको भ्यालु यदि जेरो भयो भने के हुन्छ, एक्सको भ्यालु जेरो भइदियो भने एमडीको भ्यालु जेरो भइदिन्छ कि, एमडीको भ्यालु जेरो हुन्छ। होइन एक्सको भ्यालु चाहिँ हाम्रो जेडसँग बराबर भइदियो भने यो जुन एमडी छ यसको भ्यालु चाहिँ Z by L, L minus Z हो। यो भनेको इम्पोर्टेन्ट एउटा अर्डिनेट हो क्या है। यो अर्डिनेट पनि पछि हामी यो रिपिटेडली युज गर्छौँ। यो भनेको हामीले पार्ट कुन हेऱ्यौँ, एडी हेऱ्यौँ। अब यसै गरी पार्ट एडी नहेरेर अब डिबी हेर्ने हो भने युनिट लोडलाई पनि म यहीँतिर राखिदिन्छु। अब डिबी हेर्दैछु भने त्यसपछि मोमेन्ट लिन्छु म लेफ्टबाट, हेर्नु है त, लेफ्टबाट मोमेन्ट लिँदैछु मैले, अहिले यसलाई उता राखिसकेँ। अब यो युनिट लोडको चाहिँ हाम्रो झन्झट भएन, युनिट लोडको झन्झट गर्ने होइन क्या मोमेन्ट लिँदाखेरि, त्यति हो बुझ्ने। अब है त कसले दिन्छ त? एमडी आर वानले दिन्छ, आर वानले डिस्टेन्स कति छ त? जेड डिस्टेन्समा दिन्छ। जेड आर वानको भ्यालु कति हो त? एल माइनस हेर्नु त एक्स डिभाइड बाई एल हो नि त, इन्टु जेड हो। अब हेर्नु त, अब यदि एक्सको भ्यालु, त्यो एक्सको भ्यालु जेरो हुने हो भने एमडीको भ्यालु कति हुन्छ? एमडीको भ्यालु जेड हुन्छ, एक्सको भ्यालु जेरो हुने हो भने होइन त। यहीँ हेरौँ न, होइन एक्सको भ्यालु जेरो हुने हो भने एमडीको भ्यालु यसको ठाउँमा जेरो राख्नु भने एल एल काट्छ, जेड हुन्छ। होइन एक्सको भ्यालु चाहिँ हाम्रो जेडसँग बराबर हुने हो भने, जेडसँग बराबर हुने हो भने यहाँ डीको भ्यालु के हुने हो त? L minus Z divide by L into Z हुने भयो। अब यहाँ पनि एक्स बराबर जेड हुँदाखेरि यो फर्मुला आएको छ, यहाँ पनि एक्सको भ्यालु जेड हुँदाखेरि हेर्नु त सेम आएको छ क्या, सेम कोअर्डिनेट आएको छ। भनेपछि अब यसको हामी इन्फ्लुएन्स लाइन टाइप गरेर हेरौँ है त। ल अब यसको के भनेको त ए भन्ने पोइन्टमा जेरो होइन, यहाँ जेरो छ मोमेन्ट, यहाँ पनि मोमेन्ट जेरो छ, यो पोइन्टमा पनि जेरो छ। अब एउटा त्यो डी भन्ने पोइन्ट यता कतै छ, यो डी भन्ने पोइन्ट छ, यो डी भन्ने पोइन्टमा कति आएको छ त? जेड पोजिटिभ नै आएको छ, Z by L into L minus Z भनेको कतै यता छ। भनेपछि यहाँबाट पनि यहाँ जाने भयो होइन, लिनियर भेरिएसन हुन्छ, यहाँबाट पनि यहाँ जाने भयो। यो कोअर्डिनेट भनेको चाहिँ अब तपाईँले याद गर्नुपर्ने हुन्छ जहिले पनि यो एल माइनस जेड है त। पछि पछि हामीले यो फ्रिक्वेन्टली युज गर्छौँ होइन, आएको चाहिँ यहाँबाट हो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। यो भयो हाम्रो आइएलडी फर बिएम बेन्डिङ मोमेन्टको लागि आइएलडी भयो है त। अब यो कुरा चाहिँ हाम्रो बेसिक भयो होइन, यति कुरा नबुझेर हामी पछाडिको अब ट्रसको न्युमेरिकलहरू गर्न अलिकति गाह्रो हुन्छ होइन। अब यसपछि हामी सिङ्गल पोइन्ट लोडको लागि काम गर्छौँ, त्यसपछि ट्रेनको लोडहरू हुन्छ होइन, तिन चारवटा लोडहरू दिइराखेको हुन्छ, त्यसको लागि पनि न्युमेरिकल एक्जाममा एकदम इम्पोर्टेन्ट छ त्यो चाहिँ होइन। अनि त्यसपछि absolute maximum shear force, absolute अब त्यसमा maximum positive shear force, negative shear फोर्सहरू छ होइन। यसपछि क्यालकुलेसन त्यो चाहिँ एक्जाममा धेरै सोध्छ। यो चाहिँ हाम्रो जस्ट बेसिक कन्सेप्ट भयो क्या, आइएलडीको चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ आइएलडी भनेको के हो, कसरी ड्र गर्ने भन्ने कुराहरू चाहिँ भयो होइन। ल यति चाहिँ भयो। यसपछि चाहिँ हामी इक्जाममा सोधेको न्युमेरिकलहरू सोल्भ गर्छौँ होइन। बेसिक कन्सेप्ट बुझ्यो भने चाहिँ एकदम सजिलो छ, आइएलडी केही पनि गाह्रो छैन है। अब तपाईँलाई के गर्ने भने एकदम सजिलोको लागि तपाईँलाई जुन ठाउँमा भनेको छ नि, जस्तै अब डी पोइन्ट जुनसुकै पोइन्ट पनि भन्न सक्छ क्या, जुन पोइन्ट भनेको छ नि सिधै हेर्नु त, जस्तै डी भन्ने पोइन्ट भने त्यही पोइन्टमा हेर्नु त, त्यही पोइन्टमा यस्तो गर्नु, त्यही पोइन्टमा तल माथि यस्तो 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 गरिदिनु, ए यहाँ चाहिँ नजोडिदिनु, अरे यो चाहिँ जोड्नु भएन, यहाँबाट तल माथि, यो नेगेटिभ भयो, यो पोजिटिभ भयो। अब तपाईँलाई त डिस्टेन्स दिएको हुन्छ नि त, इक्जाममा त डिस्टेन्स दिएको हुन्छ। अहिले पो हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको जेड हो भनेर भनेको छौँ, त्यति बेला डिस्टेन्स दिएको हुन्छ। अब जेड भएको बेला पो हाम्रो यो भनेको जेड बाई एल हुन्थ्यो, यो भनेको Z L minus Z by L भन्ने हुन्थ्यो होइन। त्यति बेला भ्यालु दियो भने भ्यालु राखेर गर्न सक्नुहुन्छ। अब तपाईँलाई यो पोइन्टमा कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने होइन, कहिलेकाहीँ सिमिलर ट्राइङ्गलको आधारबाट त हामी जुन पनि निकाल्न सक्छौँ नि त, यस्तो हुन्छ क्या है त। र आजको लागि चाहिँ हामी यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ इक्जाममा सोधेको प्रोब्लमहरू चाहिँ हामी डाइरेक्ट ट्याकल गर्छौँ है त। आइएलडीको अलिकति यतिको कन्सेप्ट बुझ्यो भने अलिकति त्यसपछि हामी न्युमेरिकल सोल्भ गर्नको लागि एकदम रेडी हुन्छौँ। आजको लागि यति नै गरौँ है त। हस्, thank you everyone.